मान्य सभापतिज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, म समयभित्रै केही कुराहरू राख्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मा कुनै पनि बेरुजु नरहेको बेहोरा निवेदन गर्न चाहन्छु र यो बेरुजु फर्स्यौटको सन्दर्भमा आजको यो बैठक, यो छलफल बेरुजु फर्स्यौट कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बढी केन्द्रित भएको कारणले गर्दाखेरि बेरुजु हाम्रोमा नभएको भए तापनि खास गरी महालेखा परीक्षकले वर्षेनी प्रतिवेदनमा औँल्याएका विषयहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर हेर्दा र विभिन्न निकायहरूमा बसेर पनि हेर्दाखेरि देखिएका केही कुराहरू, कारणहरू अथवा त्यसको वे आउटका कुराहरू चाहिँ मैले बुँदागत रूपमा सबभन्दा पहिला राख्न चाहन्छु। अब हामी सबैलाई थाहा छ, खालि मैले यसलाई दोहोऱ्याउनु मात्रै खोजेको, कानुनको परिपालना नै सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हामीले जति प्रक्रियाको या परिणामको कुरा गर्दै जाँदाखेरि पनि हामीलाई कानुनले, विधिले जुन विधिमा बसेर काम गर भनेको हामीले त्यही नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिला चाहिँ बेरुजु आउनै नदिने उपायहरूतर्फ हामी जानुपर्छ भन्ने लाग्छ। कानुनको परिपालना नहुनु म बुँदागत रूपमा राख्छु। अर्को व्यवस्थित लेखापालन र प्रविधिमा आधारित अभिलेख व्यवस्थापनलाई जबसम्म हामीले संस्थागत गर्न सक्दैनौँ तबसम्म हाम्रो अघि सचिवहरूले भन्नुभएको वर्षौँदेखिका अभिलेखहरू, वर्षौँदेखिका बेरुजुहरू बोकेर हामी हिँड्दै हिँड्दै आइरहेकै छौँ। र अर्को चाहिँ कमजोर कारबाही प्रणाली र कमजोर कार्य सम्पादन मूल्याङ्कनको विषयहरू पनि छन्। हाम्रो बिचमा चाहिँ हामीले यो बेरुजु फर्स्यौटको अङ्कलाई कहिले पनि हामीले कार्य सम्पादनसँग कनेक्ट गरेको अवस्था छैन। र अर्को कुरा, चौथो कुरा चाहिँ बेरुजु फर्स्यौट गर्ने दायित्व चाहिँ कसको हो? अघि पनि कुरा आयो, लेखा उत्तरदायी अधिकारी नै मुख्य रूपमा उत्तरदायी हुनुपर्ने हो। तर चाहिँ यो बेरुजुको जुन बहुआयामिक पक्ष छ त्यसको हिसाबले हेर्दाखेरि चाहिँ बेरुजु फर्स्यौट गर्ने दायित्व पनि हामीले चाहिँ कहीँ कतै दुविधा भएको हो कि भन्ने हिसाबमा पनि क्लियर गर्नुपर्छ भन्ने लाग्छ। र अर्को यो तारन्तर कर्मचारी परिवर्तन र संस्थागत स्मरणको कमी अघि सचिवहरूले राखिसक्नु भएको छ।